बाटै बाटो ल डोर्याउने चाहिँ हिँडेर धपाउने चाहिँ बाइकमा रहेछ। ल यस्तो खाले रहेछ है। यसमा चाहिँ निकै रहेछ है, एक साइड मात्रै रहेछ।
लामो चाहिँ होइन, छोटो छोटो।
उहिलेको जस्तो फल नै छोड्यो हौ सिमल तरुल। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ मेरो नयाँ भ्लगमा। आराम छु, यहाँहरूलाई पनि आरामताको कामना गर्दछु है। आज पनि म बारीमा आइसकेको छु, बारीमा काम गर्नु र यहाँदेखि मैले भिडियो सुरु गरेको छु है। र यता चाहिँ दाजुले सिमल तरुल खन्दैछ है, पुरा पानीले भिजाएर पुरा खन्दैछ। कतिको फलेको रहेछ म तपाईँहरूलाई देखाउँछु है। तरुल। तरुल खन्ने तरिका त यस्तो पो, भिजाएर उखेलेपछि पराक पुरुक दुईटा त आयो, तिनवटा आएछ। डोकोमा यति भएछ। ए झिझी जस्तो पो रहेछ नि, यत्रो यत्रो सबै। ल पुर्लुक्क यसरी उखेलेपछि ए यसमा चाहिँ निकै रहेछ है, एक साइड मात्रै रहेछ।
लामो चाहिँ होइन, छोटो छोटो।
उहिलेको जस्तो फल नै छोड्यो हौ सिमल तरुल। उहिले त यत्रो यत्रो हुन्थ्यो। ल यस्तो छ, अझै यति छ खन्नुलाई बाँकी। तरुल चाहिँ यस्तो फलेको रहेछ है। अनि म चाहिँ आज पनि यो फाँडफुँड कार्यक्रमै सकेको छैन मेरो चाहिँ है। यो चाहिँ अस्ति चाहिँ मैले केराबारी पन्साएँ, इस लहराले अल्झाहरू झन्डै लड्यो। अनि आज चाहिँ यो सुपारी बारी हो होइन, यो सुपारी यसरी मैले रोपेको पोहोर अनि बर्खाभरि झार उम्रेर झ्याप्पै भइरहेछ। अनि यो चाहिँ मैले पन्साउँदैछु। हिजो यति पन्साएँ, अब आज यति पन्साइसक्नु पर्नेछ। अनि यी यस्तो घाँस चाहिँ मलाई खासै ऊ लागेन, यस्तो यो उखु जस्तो घाँस क्या, यो उखु जस्तो घाँस चाहिँ त्यो काटेर डाँक्ला जहाँ फ्याँक्यो त्यहीँ नै फेरि उम्रिँदो रहेछ, पुरै उम्रिने रहेछ जहाँ फ्याँक्यो त्यहीँ। अनि यो घाँस काट्दा पनि एकदम यो पत्ताले काट्ने क्या, स्वार स्वार काट्दो रहेछ। यसो छुयो कि छ्याट्टै रेटियो भने पत्ताले काट्ने यस्तो भएर अब यसपालि चाहिँ यसलाई म पुरै झ्याम्पलले उखेलेर सबै फालिदिनु पर्यो भनेको छु है, मासिदिने। यो सबै हिजो यहाँ उखेलेँ मैले, यो उखेलेर गरेको, मेरो झोलाहरू यहीँ छ, यो सबै उखेलेर थुपारेको छु ऊ त्यहाँ। अब यो चाहिँ म फालिदिन्छु, ऊ यो पर लगेर यो पाखातिर फालिदिन्छु है साथीहरू। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अब म चाहिँ यता फाँडफुँडतर्फ लागेँ है साथीहरू। आजभोलि सिमल भरेली फुलेको छ, यसमा चिबे, मैना अनि अर्को अग्राखे चरा आउँछ रस खानुलाई। पुरा यिनीहरू आफू आफू जुत्दै खाँदैछ, खेदाखेद गर्दै। यसरी पुरा रस खानु आउँदैछ। अनि यसको यो फुल झरेको हुन्छ नि भुइँमा, झरेको त्यो फुल चाहिँ बटुलेर अनि उसिनेर सुँगुरलाई दिँदा पनि हुने रहेछ। सुँगुरले त्यसरी खुवाउँछ, हाम्रो यहाँ माथिको एकजना दाइले त्यसरी खुवाउँछ। यो सिमलको फेद फेद जान्छ बोरा बोकेर, अनि चट्ट त्यो सिमलको फुल झरेको टिपेर लग्यो अनि पकाएर टक्क खुवाउँदो रहेछ। एकदम राम्रो हुँदो रहेछ त्यस्तो। ओ भदै केटो आइपुग्यो घाँस लिनु। पापाले भन्नै बिर्सेछ अरे। यिनीहरू यो उखु जस्तो, यो उखु जस्तो सबै काटेर लैजाऊ। कच्चा ल्यायौ कि खुकुरी? कच्चाले सबै यति काट, एक भारी हुन्छ ल, लैजाऊ। अनि सबै म यो उक्काउँदै फ्याँकिदिन्छु। यो सिमलको रस खाएर कराउँदैछ मैना। ओ
यति होइन?
यो यो अनि उयो आलिआलीको यो सबै, यो सबै यति कति छ, एक भारी चाहिँ हुन्छ तिमीलाई ठिक्क। यति काटेर लैजाऊ। अनि म यो चाहिँ सबै उक्काएर फालिदिन्छु यसपालिदेखि भएन यो पुरै घारी। त्यो काटेर डाक्ला, त्यो घाँस लगेर डाक्ला फ्याँक्यो भने त्यहीँ उम्रिँदो रहेछ पुरा। मैले यहाँ थुप्रो फ्याँकेँ, त्यो डाक्ला उखेल्दै यता फालेको छु। ल यता कसको गाई लग्यो? गाई माली गाई पो रहेछ त, जर्सी गाई।
दाजु यो इसाककोतिर झरिन्छ यो बाटो। इसाकको
बाटै बाटो ल डोर्याउने चाहिँ हिँडेर धपाउने चाहिँ बाइकमा रहेछ। ल यस्तो खाले रहेछ है। अहिले चाहिँ वस्तु धपाउने चाहिँ बाइकमा, डोर्याउने चाहिँ हिँडेर। भान्जा कता?
ए घुम्नु हो त। फाँटफुट गर्नु भएको?
ए फाँडफुँड यो है सुपारी रोपेको सबै झारले खाएर खतम।
ए
यसलाई चाहिँ फाँडफुँड गरिदिएको भन्छ।
अब सब्लिन्छ फाँटफुट गरेपछि।
यो ठाउँ ठाउँ मरेछ पोहोर रोपेको, यसमा थप्नु पर्नेछ। के पस्यो हौ जुत्तामा पनि। 8। हेर्नु त साथीहरू, यो उखु जस्तै छ है। हो ठ्याक्कै उखु, त्यो मधेसतिर हुन्छ नि चिनी बनाउने उखु, ठ्याक्कै त्यस्तै देखिन्छ। यो घाँस काटेर जहाँ छोड्यो त्यहीँ उम्रिँदो रहेछ क्या। अब यसपालिदेखि चाहिँ यसलाई चाहिँ पुरै म निमिटेन नै स्वाहा बनाइदिन्छु, सबै उखेलेर फालिदिन्छु है। अब चाहिँ घाँस काट्छु।
10 बजेर 17 मिनट गयो। अब चाहिँ घाँस सास काट्छु साथीहरू, अनि घरतिर लाग्ने हो। यो अच्छा खुकुरी त चिप्लिन्छ त हौ। यो टाँसीको घाँस। औ अझै के हो यस्तो किरा? आम्मामामामा, आम्मामा के साह्रो, म त बारुला पो रहेछ भनेको। साथीहरू अब 11 बज्न लाग्यो, म चाहिँ घरतिर लाग्दैछु र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। Okay, bye bye.